जलवायु परिवर्तनको दुष्परिणाम सुरु। काठमाडौँमै उखर माउलो गर्मी। किन बढ्दैछ तापक्रम? तापक्रम वृद्धिले भयानक समस्या ल्याउने अनुमान। समयमै कदम चाल्न विज्ञहरूको आग्रह। जलवायु परिवर्तनले निम्त्याएको गम्भीर समस्या विशेष द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, वैशाख र जेठ महिना भनेको यसै पनि गर्मीले उखर माउलो मचाउने सिजन हो। आकाशबाट पानी नपर्दासम्म गर्मी बढिरहन्छ, तर यसपटक मौसम विज्ञान विभागको पूर्वानुमान समेत गलत साबित भएको छ। पानी पर्न थालेपछि गर्मी घट्ने प्रक्षेपण मौसम विज्ञान विभागले गरेको थियो। प्री मनसुन सुरु हुनासाथ गर्मीको समस्या कम हुँदै जाने विभागले जनाएको थियो, तर गर्मी घटेको छैन, झन्झन बढ्दै गएको छ। मौसम विज्ञान विभागले शनिबार साँझ जारी गरेको बुलेटिन अनुसार यो वर्षको गर्मीले यसअघिका सबै रेकर्डहरू तोडेको छ। तराई क्षेत्रका प्रायजसो ठाउँहरूमा तापक्रम 42 डिग्री सेल्सियस नागेको छ। पानी पर्नासाथ जाडो भइहाल्ने राजधानी काठमाडौँ उपत्यकामा समेत तापक्रम 34 डिग्री सेल्सियस नागेको छ। इलाम, धनकुटा, डडेलधुरा, ओखलढुङ्गा, जुम्ला लगायतका शीतल ठाउँहरूमा समेत यो वर्ष गर्मी महसुस भएको छ। हुन त यो वर्ष वैशाखको पहिलो सातादेखि नै गर्मी सुरु भएको हो। वन जङ्गलमा लागेको डढेलोका कारण गर्मी बढेको अनुमान गरिएको थियो, तर अहिले डढेलो छैन। आगलागी हुने सम्भावना भएको प्राय सबै वन क्षेत्र डढिसकेको छ। त्यसमाथि पानी समेत परेका कारण अहिले डढेलो छैन। तैपनि तापक्रम बढिरहेका कारण वातावरणविदहरू चिन्तित छन्। यसैबीच नेपालमा यही जेठ 9 र 10 गते अन्तर्राष्ट्रिय स्तरको जलवायु सम्मेलन हुँदैछ। पग्लिरहेको हिमाल, उर्लिरहेको नदी र डुबिरहेको धरती जोगाउन नेपालको नेतृत्व आवश्यक छ भन्ने नाराका साथ नेपालले जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्न लागेको हो। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ देशभर बढ्दो गर्मी तथा नेपालले आयोजना गर्न लागेको जलवायु सम्मेलनका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
जलवायु परिवर्तनको दुष्परिणाम सुरु। काठमाडौँमै उखर माउलो गर्मी। किन बढ्दैछ तापक्रम? तापक्रम वृद्धिले भयानक समस्या ल्याउने अनुमान। समयमै कदम चाल्न विज्ञहरूको आग्रह। जलवायु परिवर्तनले निम्त्याएको गम्भीर समस्या विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, वसन्त ऋतु सुरु भएसँगै बर्खा सुरु नहुँदासम्म तापक्रम बढ्दै जानु स्वाभाविक हो, सनातनदेखिकै चक्र हो। तर तापक्रम वृद्धिले विगतको रेकर्ड समेत तोड्न थाल्नु भनेको धेरै नै ठूलो समस्या हो, किनकि 1 डिग्री सेल्सियस तापक्रम बढ्दा पनि त्यसले पार्ने असर भयावह हुन्छ। तर नेपालमा तापक्रम वृद्धिले विगतका रेकर्डहरू तोड्न थालेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ बढ्दो तापक्रमले विगतका रेकर्ड तोडेको सन्दर्भमा छोटो चर्चा।
गत वैशाखको पहिलो सातादेखि नै सुरु भएको गर्मीको समस्याले विकराल रूप लिइरहेको छ। तराईमा लगातार तातो हावा लू चलिरहेको छ। तातो हावा चलिरहेको पश्चिम नेपालमा तापक्रम ह्वात्तै बढेको छ। शनिबार पश्चिम तराईका प्रमुख सहरको अधिकतम तापक्रम 42 डिग्री सेल्सियस नागेको छ भने काठमाडौँ, घोराई, वीरेन्द्रनगर र दिपायल उपत्यकाको तापक्रम पनि बढेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार शनिबार सबैभन्दा बढी नेपालगञ्जको तापक्रम 42.6 डिग्री सेल्सियस मापन भएको छ। बाँकेकै भगवानपुरमा 42.2 र सिक्टा सिंचाई आयोजना क्षेत्रमा 42 डिग्री सेल्सियस पुगेको छ। त्यस्तै धनगढीको अधिकतम तापक्रम 42.1 र कैलालीकै साडेपानीमा 41.4 डिग्री सेल्सियस पुगेको छ। भैरहवामा 39.8 डिग्री सेल्सियस मापन भएको छ। तापक्रम तराईमा मात्र होइन, पहाडी क्षेत्रका खास गरी उपत्यकामा उच्च भएको छ। शनिबार दिपालमा 40.5, सुर्खेतको वीरेन्द्रनगरमा 40.3 र दाङको घोराईमा 38.4 डिग्री सेल्सियस पुगेको छ। त्यस्तै काठमाडौँ र पोखरामा अधिकतम तापक्रम समान 33.6 डिग्री सेल्सियस मापन भएको छ। जल तथा मौसम विज्ञानकी वरिष्ठ मौसमविद डाक्टर इन्दिरा कणेलका अनुसार कुल 113 स्टेशनको अधिकतम तापक्रम केलाउँदा चारवटामा रेकर्ड ब्रेक भएको पाइएको छ। सन् 1990 देखिको तथ्याङ्क ब्रेक गर्ने गरी तापक्रम बढ्नुले जलवायु परिवर्तनको असर पुष्टि गरेको मौसमविद कणेलले बताउनु भएको छ। यो वर्ष 4 स्थानको तापमानमा विगतको रेकर्ड ब्रेक भएको छ। नवलपुरको दुमकौली, सुनसरीको धरान, इलामको कन्याम चियाबगान र ओखलढुङ्गामा अधिकतम तापक्रम हालसम्मकै उच्च। दुमकौलीमा सबैभन्दा धेरै अधिकतम तापक्रम 43.8 डिग्री मापन गरिएको छ। गर्मी लगातार बढ्दै जाँदा अधिकतम तापक्रमले कतिपय ठाउँमा रेकर्ड ब्रेक गर्न थालेको हो। जल तथा मौसम विज्ञान विभागका अनुसार पछिल्लो पटक नवलपुरको दुमकौली, धरान बजार, इलामको कन्याम चिया बगान र ओखलढुङ्गामा अधिकतम तापक्रम हालसम्मकै उच्च पुगेको हो। दुमकौलीमा पछिल्लो 4 दिनदेखि अधिकतम तापक्रम 43.8 डिग्री मापन भएको छ। त्यहाँ यसअघि उच्चतम तापक्रम 5 जुन 1979मा 43.7 डिग्री मापन भएको थियो। धरानमा बुधबार र बिहिबार अधिकतम तापक्रम 39.3 डिग्री पुगेर रेकर्ड ब्रेक भएको छ। त्यहाँ यसअघि 22 अप्रेल 2013मा 38.8 डिग्री पुगेको थियो। त्यस्तै इलामको कन्याम चिया बगान क्षेत्रमा पनि अधिकतम तापक्रम 30 डिग्री पुगेको छ। त्यहाँ यसअघि 10 जुन 1973मा 29 डिग्री पुगेको थियो। पहाडी क्षेत्र ओखलढुङ्गामा पनि तापक्रम लगातार उकालो लागेको छ। ओखलढुङ्गामा 28 अप्रेल 1999मा अधिकतम तापक्रम 30.9 डिग्री पुगेर रेकर्ड बनाएकोमा गत सोमबार र मंगलबार क्रमशः 31.1 र 31.3 डिग्री मापन भएको छ। त्यसो त गत वर्ष पनि तापक्रम वृद्धिले विगतका रेकर्ड तोडेको थियो। गत वर्षको जेठको तेस्रो साता रौतहटको गौरमा 43, राजविराजमा 41.8, महोत्तरीको जलेश्वरमा 41.5, सुनसरीको तरहरामा 40.6, सिराहाको लाहानमा 40.5, विराटनगरमा 40.4, सुनसरीको चतारामा 39.7, पाँचथरको फिदिममा 36, धनकुटाको पाखरीवासमा 31.5 र खोटाङको दिक्तेलमा दैनिक औसत अधिकतम तापक्रम 29.8 डिग्री मापन भएको थियो। जलवायु परिवर्तनको दुष्परिणाम सुरु। काठमाडौँमै उखरमाउलो गर्मी। किन बढ्दैछ तापक्रम? तापक्रम वृद्धिले भयानक समस्या ल्याउने अनुमान। समयमै कदम चाल्न विज्ञहरूको आग्रह। जलवायु परिवर्तनले निम्त्याएको गम्भीर समस्या विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, जलवायु परिवर्तनका कारण उत्पन्न भएको तापक्रम वृद्धिले सबैभन्दा ठूलो जोखिममा दक्षिण एसिया परेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। राष्ट्रसङ्घले अफगानिस्तान, बङ्गलादेश, भारत, माल्दिप्स र पाकिस्तानका बालबालिका जलवायु परिवर्तनको प्रभावको उच्च जोखिममा रहेको चेतावनी दिएको छ। एक वर्षमा 83 वा सोभन्दा बढी दिन 35 डिग्री सेल्सियसभन्दा बढी तापक्रम हुनु बालबालिकाका निम्ति ज्यादै खतरनाक हुन्छ। संयुक्त राष्ट्रसङ्घीय बालबालिका सम्बन्धी निकाय युनिसेफले जलवायु परिवर्तनको प्रभाव बढ्दै जाँदा दक्षिण एसियाका 3/4 बालबालिकाले खतरनाक उच्च तापक्रम सामना गरिरहेको जनाएको छ। संयुक्त राष्ट्रसङ्घीय बालबालिका सम्बन्धी निकाय युनिसेफले यस क्षेत्रका करिब 46 करोड बालबालिका अत्यधिक गर्मीको चपेटामा परेको जनाएको छ। सौभाग्यवश नेपालमा भने यो दुर्भाग्यपूर्ण अवस्था आएको छैन, तर अवस्था यस्तै रह्यो भने निकट भविष्यमा त्यो सङ्कट आउने निश्चित छ। किनकि वैशाख र जेठ महिनाको 60 दिन त तराई क्षेत्रमा तापक्रम लगातार 35 डिग्री सेल्सियसभन्दा माथि हुने गरेको छ। नेपालका लागि जल्दो बल्दो समस्या भनेको तराई क्षेत्रमा भूमिगत पानीको स्रोत सुक्न थाल्नु हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ तापक्रम वृद्धिले तराईमा निम्त्याएको भूमिगत पानीको समस्याका सन्दर्भमा छोटो चर्चा।
तराई मधेसका जिल्लामा अत्याधिक गर्मी बढेपछि खानेपानीको अभाव हुन थालेको छ। खानेपानीको मुख्य स्रोत चापाकल धमाधम सुक्न थालेपछि पानीको समस्या हुन थालेको हो। जेठ सुरु भए लगतै चापाकलमा पानी सुक्ने समस्या देखिन थालेको स्थानीयवासीले बताएका छन्। तराई मधेसमा पानीको मुख्य स्रोत चापाकल सुक्न थालेपछि स्थानीय पानीको खोजीमा बाल्टी र बोतल लिएर घुम्ने अवस्था आएको छ।
अहिले बारा पर्साका अधिकांश गाउँको दक्षिणी भेगमा पानीको समस्या देखिएको छ। यस्तै वीरगञ्ज महानगरको सहरी र ग्रामीण क्षेत्रमा समेत चापाकल सुक्न थालेपछि ठूलो संख्यामा सर्वसाधारण कठिनाईमा परेका छन्। 15-20 वर्ष अघिसम्म 150 फिटको गहिराईमै जडान गरिएका चापाकलमा सहजै पानी आउन गर्थ्यो। अहिले 300 फिटको गहिराईमा जडान भएको चापाकलमा पनि पानी आउन समस्या भएको छ। चापाकल सुक्न थालेपछि विद्युतीय मोटरले समेत पानी तान्न छाडेको छ। मोटरले पानी तान्न छाडेपछि पानीको जोहो गर्न बाल्टिन र बोतल बोकेर घुम्नुपर्ने अवस्था आएको छ। चुरे जंगलको फडानी, ढुङ्गा गिटी र बालुवाको अवैध उत्खनन जस्ता कार्यले पनि पानीको समस्या निम्तिएको विज्ञहरूको भनाइ छ। पानीको अत्याधिक माग रहेकाले त्यसलाई नियन्त्रण गर्ने अर्को विकल्पका रूपमा आकाशे पानीको सङ्कलन भरपर्दो उपाय हुन सक्ने विज्ञहरू बताउँछन्। मनसुनी वर्ष आरम्भ हुने भएको असारको पहिलो सातादेखि हो। त्यसबेलासम्म हरेक दिन गर्मी बढ्दै जान्छ। अहिलेकै रफ्तारमा गर्मी बढ्दै गयो भने जेठको अन्तिम सातासम्म हालत के होला भन्ने डर त्रासमा स्थानीय बासिन्दा छन्। लामो समयदेखि पानी नपरेको जमिन पुरै सुक्खा भएको छ। जलवायु परिवर्तनको दुष्परिणाम सुरु। काठमाडौँमै उखरमाउलो गर्मी। किन बढ्दैछ तापक्रम? तापक्रम वृद्धिले भयानक समस्या ल्याउने अनुमान। समयमै कदम चाल्न विज्ञहरूको आग्रह। जलवायु परिवर्तनले निम्त्याएको गम्भीर समस्या विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, नेपाली समाजमा एउटा उखान छ, जो होचो उसको मुखमा घोचो। यो उखानको अर्थ हो कमजोर, निमुखो र गरिब व्यक्तिले आफूले नगरेको गल्तीको सजाय पनि भोग्नुपर्छ। देशको हकमा पनि करिब करिब त्यस्तै भएको छ। हाम्रो देश नेपालले पनि आफूले नगरेको गल्तीको सजाय भोगिरहेको छ। ठुला धनी र औद्योगिक देशहरूले कार्बन डाइअक्साइड, मिथेन लगायतका पृथ्वीको तापक्रम बढाउने ग्यासहरू अन्धाधुन्द उत्पादन गरिरहेका छन्, जसका कारण पृथ्वीको तापक्रम वृद्धि भइरहेको छ। पृथ्वीको तापक्रममा भएको वृद्धिको ज्यादै ठुलो असर हाम्रो देशको हिमाली क्षेत्रमा परेको छ। हिउँ पग्लने गतिले तीव्र रूप लिएको छ। हिमनदी तथा हिमताल समाप्त हुँदैछन्। हिमालमा हिउँ समाप्त हुनु भनेको नेपाल मरुभूमिमा परिणत हुनु हो, किनकि हिमालमा हिउँ समाप्त भयो भने नेपालमा पानी पर्न छाड्छ, पानीका स्रोतहरू सबै समाप्त हुन्छन्। यो खतराका विषयमा नेपालले विश्व मञ्चमा कुरा उठाउँदै आएको छ। केही महिना अघि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल आगमनका बेला पनि नेपालले यो कुरा उठाएको थियो। दुबईमा सम्पन्न संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलनमा पनि नेपालले यो कुरा उठाएको थियो। सौभाग्यवश आगामी जेठ 9 र 10 गते नेपाल आफैले पर्वत र जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय संवाद कार्यक्रम आयोजना गर्दैछ। यो कार्यक्रमलाई नेपालले हदैसम्म सदुपयोग गर्नुपर्ने सुझाव विज्ञहरूले दिएका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
पग्लिरहेको हिमाल, उर्लिरहेको नदी र डुबिरहेको धरती जोगाउन नेपालको नेतृत्व आवश्यक छ भन्ने नाराका साथ नेपालले यही जेठ 9 र 10 गते माउन्टेन डायलग अर्थात् पर्वतीय संवाद सम्मेलन आयोजना गर्दैछ। यो सम्मेलनमा नेपाल सरकारले पर्वतीय क्षेत्रका प्राकृतिक र मानवीय पद्धति बीचको अन्तर सम्बन्धका बहुआयामिक पक्षबारे विश्वको ध्यानाकर्षण गराउने भएको छ। पर्वतीय क्षेत्र सामाजिक आर्थिक मात्रै नभई प्राकृतिक र मानवीय पद्धति बीचको अन्तर सम्बन्धमा बाँचेको जीवन्त क्षेत्र भएकाले यस क्षेत्रमा परेको बहुआयामिक प्रभावलाई अन्तर्राष्ट्रिय पर्वतीय संवादमा उजागर गर्न लागि हो। जलवायु परिवर्तनका कारण तापक्रम वृद्धि हुँदा हिउँ पग्लिने र तटीय क्षेत्रमा बस्ने समुदायहरू उच्च जोखिममा पर्दछन्। यसको असर र जोखिम सबै क्षेत्र र वर्गमा पर्ने भएकाले जोखिम न्यूनीकरण तथा अनुकूलनका परियोजनाहरू बनाउने क्रममा पर्वतीय क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने विषय नेपालले उठाउन लागेको हो। हिमालको मुद्दा विश्व समुदायमा स्थापित गराउने पहल स्वरूप पर्वत, मानव र जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय संवाद कार्यक्रम आयोजना गर्न लागि वन तथा वातावरण मन्त्रालयका सहसचिव महेश्वर ढकालले बताउनुभयो।
मुख्य गरी जलवायु परिवर्तनको तापक्रम वृद्धि हुँदा र हिउँ पग्लिँदा हिमतालहरूको निर्माणहरू हुँदै गर्दा तल्लो तटीय क्षेत्रमा बस्ने समुदायहरूलाई जुन जोखिमको सिर्जना भएको छ त्यो जोखिम न्यूनीकरण गर्नको लागि र तल्लो तटीय क्षेत्रका समुदायहरूको जलवायु अनुकूलन क्षमता वृद्धि गर्नको लागि हामीले यो संवाद गर्न खोजेका हौँ। किनभने हामी त्यसै पनि बहुजातीय, बहुभाषिक र बहुधार्मिक राष्ट्रका नागरिकहरू हौँ। हामी सबैलाई जलवायु परिवर्तन भनेको एकदम पूर्ण रूपमा जानकारी पनि छैन। एउटा जानकारी गराउनु पनि एउटा यसको उद्देश्य हो।
हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असरबारे साझा एजेन्डा तय गर्न सक्दा यो विषयले अन्तर्राष्ट्रिय सम्मेलनहरूमा उच्च स्थान पाउने भएकाले सबैसँग मिलेर जलवायु जोखिमहरू कम गर्ने र अनुकूलित क्षमता वृद्धि गर्न पर्वतीय संवादको प्रमुख उद्देश्य रहेको छ। पर्वतीय मुलुकहरूमध्ये नेपाल जलवायु परिवर्तनबाट बढी प्रभावित मुलुक हो। संसारका अग्ला हिमश्रृङ्खलाहरू भएकाले नेपालले यो मुद्दालाई विश्व सामु स्थापित गराउनु जरुरी छ। पर्वतीय मुद्दामा नेपालले विश्व स्तरमा स्वार्थ मिल्ने हिमाली राष्ट्रहरूको नेतृत्व लिने वातावरण सृजना गर्न सम्मेलन प्रभावकारी हुने विश्वास सरकार र यस क्षेत्रमा कार्यरत संघ संस्था तथा विज्ञहरूले गरेका छन्। जलवायु परिवर्तनको दुष्परिणाम सुरु। काठमाडौँमै उखरमाउलो गर्मी। किन बढ्दैछ तापक्रम? तापक्रम वृद्धिले भयानक समस्या ल्याउने अनुमान। समयमै कदम चाल्न विज्ञहरूको आग्रह। जलवायु परिवर्तनले निम्त्याएको गम्भीर समस्या विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, पछिल्ला केही वर्षदेखि नेपालको तापक्रम पनि लगातार बढिरहेको छ। तापक्रम बढ्नु आफैमा रोग होइन, रोग लागेको लक्षण हो। कुन रोग लागेका कारण तापक्रम बढिरहेको छ भन्ने कुरा थाहा नपाएसम्म उपचार सम्भव हुँदैन। के कारणले तापक्रम बढेको हो भन्ने कुरा पनि थाहा भइसकेको छ। सामान्यतया हरेक पिण्डले सूर्यबाट जति तापक्रम ग्रहण गर्छ त्यति नै तापक्रम बाहिर फाल्छ। तर पृथ्वीले भने सूर्यबाट प्राप्त गर्ने तापक्रम मध्ये केही अंश आफैसँग राख्छ। कार्बन डाइअक्साइड र मिथेन ग्यासका कारण पृथ्वीले सूर्यबाट आएको तापक्रमको केही अंश आफूसँगै राखेको हो। कार्बन डाइअक्साइड र मिथेन ग्यासको मात्रा जति बढ्दै जान्छ, पृथ्वीको वायुमण्डलले सूर्यबाट आउने तापक्रम पनि त्यति नै सङ्ग्रहित गर्दै जान्छ। दुर्भाग्यवश पृथ्वीमा कार्बन डाइअक्साइड र मिथेन ग्यासको मात्रा हरेक दिन बढेर गएको छ। त्यसैले तापक्रम पनि बढ्दो छ। यही बढ्दो तापक्रम नै पृथ्वीको जीवनका लागि मुख्य शत्रु हो। यो बढ्दो तापक्रमले हाम्रो हिमाली क्षेत्र समाप्त हुँदैछ। हिमाली क्षेत्र समाप्त हुनु भनेको नेपाल समाप्त हुनु हो। तर यसको अर्थ नेपाल मात्रै समाप्त हुन्छ भन्ने होइन। भारत, बङ्गलादेश, पाकिस्तान, भुटान, म्यानमार लगायतका करिब एक दर्जन देशका 1.5 अर्बभन्दा बढी मानिसको जीवन समाप्त हुनु हो। पहिलो कुरा त दक्षिण पूर्वी एसियामा आकाशे पानी भर्ने भनेको हिन्द महासागरबाट उत्पन्न भएको पानीको बाफ हिमालय पर्वत श्रृङ्खलामा ठोकिएपछि मात्रै हो। बढ्दो तापक्रमका कारण हिमालमा हिउँ नै रहेन भने दक्षिण एसियामा पानी पर्न बन्द हुन्छ। दोस्रो कुरा, वर्षायाममा हिमाली क्षेत्रमा पानीको सट्टा हिउँ पर्छ। सुक्खा सिजनमा त्यही हिउँ पग्लिएर दक्षिण पूर्व एसियामा पानीको आपूर्ति हुन्छ। बढ्दो तापक्रमका कारण हिमालमा हिउँ नै रहेन भने पानीको आपूर्ति बन्द हुन्छ। यही वास्तविकताका कारण नेपालले आफू जस्तै प्रभावित देशहरूलाई सङ्गठित गरी अन्तर्राष्ट्रिय मञ्चमा आवाज उठाउनु पर्ने तर्क वातावरणविदहरूले राखेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
जलवायु परिवर्तनको दुष्परिणाम सुरु। काठमाडौँमै उखरमाउलो गर्मी। किन बढ्दैछ तापक्रम? तापक्रम वृद्धिले भयानक समस्या ल्याउने अनुमान। समयमै कदम चाल्न विज्ञहरूको आग्रह। जलवायु परिवर्तनले निम्त्याएको गम्भीर समस्या विशेष द न्यूज रिभ्यू।